नेपालको थोरै सायद यो विषयमा तपाईँ बोल्नु भएको थियो भएको थिएन मलाई थाहा भएन। नेपालका किसानहरूको विषयमा, नेपालको कृषि क्षेत्रको विषयमा होइन, जो सबैभन्दा बढी पीडामा छन् किसानहरूको कुरा त्यति धेरै आए जस्तो पनि लाग्दैन मलाई। तपाईँको दृष्टिकोणमा नेपालको कृषि क्षेत्रको अवस्था अहिले कसरी देख्नु भएको छ र भविष्यमा के होला नेपालको कृषिको अवस्था चाहिँ के लाग्छ
राजनीतिक पार्टीका दलले खाइगयो नि। भारतबाट कृषि प्रधान देश यो हो, भारतबाट चाइनाबाट जनै आउँछ, चाइनाबाट खानेकुरो आउन थाल्यो, भारतबाट सबै त्यही भारतलाई धोती भनेको छ, गाली गरेको छ, विषादी चिज खाँदैछौँ, औषधिदेखि सबै जडीबुटी यहीँ हस्पिटल यहीँ राजाले खोलिदिनु भयो, कृषि यहीँ सबै गर भन्नुभयो, नाङ्गे हिँडेको देखियो खुट्टा चप्पल लाउनुपर्छ भने चप्पल कारखाना खोलिदिनु भयो, नाङ्गे हिँड्दा कपडा उद्योग कार्य खोलिदिनु भयो, पढ्नुपर्छ अब बालबच्चा केटाकेटीले भन्ने भयो, राजाका पालामा पढ्नु हुँदैन थियो भन्थे। यहाँ हेर, यहाँ मेरो यहाँ मलाई हेर, यिनीहरूलाई म जवाब दिन्छु। र राजाका स्कुलहरू खोलिदिनु भयो हरेक जिल्लामा, मावि स्कुलसम्म भए, निमाविहरू भए, माथिका क्याम्पसहरू भए, कतिवटा हजारौँ खोलिदिएको छ नेपालभरि राजाले, होइन त यी सबै कुरा। अब यहाँ त मान्छेले हेर्नुहोस्, ए यो थिएन, त्यो थिएन, यो थिएन। राजाका पालामा कृषि प्रधान देश, यहाँबाट चाइनामा जान्थ्यो, कोरियामा चामल जान्थ्यो, बेलायतमा चामल जान्थ्यो, चिनमा चामल जान्थ्यो, ऊ त्यहाँ विभिन्न खाडी मुलुकहरूमा। त्यो खाडी मुलुक त 80देखि परिवर्तन भएको देखिहाल्नुभयो भारतमा। आज हामी सबै खाँदैछौँ त्यहीँको पिठो, नुन, बेसार, होइन सबै। यहाँ बेसार पनि फल्छ, यहाँ अदुवा पनि फल्छ, यहाँ कोदो पनि फल्छ, मकै यहाँको हुँदैन। यहाँका कृषकहरूले अब अर्को कुरा जोड्दा अलि अप्ठ्यारो होला, बियर वाइनहरू खान्छन् लाखौँ हालेर।
भन्नु न।
गाउँमा राई, लिम्बू, मगर, गुरुङ, तामाङ अथवा विभिन्न जात जातिले बनाउन रहर गरेर बुढी आमाहरूले दुःख गरेर कोदो, गहुँ, मकैलाई यसो पकाएर उसिनेर के के गरेर बनाउनुहुन्छ, के के जडीबुटी हालेर, त्यो चाहिँ ह्वात्तै पुलिस जान्छ, भत्काइ फालिदिइहाल्छ, लातले दिन्छ, भाँडै सबै गर्छ, थुनामा पनि परे, कतिजना कारबाहीमा भोगे, त्यो त औषधि हो नि त। तर रक्सी चाहिँ टन्न खाने, हृदयघात भएर मर्ने अथवा कसैलाई मार्ने, हत्या गर्ने स्थिति भयो। पहिला जाँड खानेले कसैले मारेको कुनै खबर आउँदैन थियो राजाको पालामा, जाँड खानेहरूको है। मेरो गाउँमा म लिम्बू गाउँ धेरै हो, त्यस्तो कोही बाध्य उनीहरू कसैलाई गाली गरेन कसैले पनि। आज यहाँ ओइ भनेको छ, ए फलाना थोक गर्ने भनेको छ, राति रौँदो फोन गरेको छ, धम्की छ। अब तपाईँको प्रश्नको जवाब दिँदैछु। कृषि प्रधान देश हो, कृषकहरूले 20 रुपियाँमा आलु बेच्छ, मर्ने गरी गोड्ने, केलाउने, कृषक गर्ने, खन्ने, जरा गर्ने, मल हाल्ने, दुनियाँ मिहिनेत गर्नेले 20 रुपियाँ किलो आलु दिन्छ अथवा 10 रुपियाँको आलु बेच्छ। यहाँ हामी 300 रुपियाँ किलोले आलु किन्छौँ। यहाँको माफिया दलाल चाहिँ यहाँको व्यापारी हो, बुझ्नुभयो? उहाँ कृषकहरूलाई यतिसम्म हेपिएको छ, यतिसम्म मारमा पारिएको छ। र कृषकले केरा खेती गरे हुन्छ, केरा खेती डम्मै ढाले हुन्छ, तपाईँकै चितवनमा देखाएको छु, होइन त? हो कि होइन? अनि त्यो गहुँ त्यस्तै सोत्तर। अस्ति म रोएँ नि कठै, त्यो धानहरू सबै दोकान पानीमा गयो। अगाडिदेखि कि भूगर्भितहरू छन् भनिदिनु पर्यो कि उहाँले गर्न हुँदैन थियो। कृषकहरूको एक एक दानो टिपेर थुक तेल गरेर कपाल केलाउँदै कपाल टिप्दै त्यो बेचेको चिज आज हामी यहाँ भात ल्याएर सट्ट बालबच्चाहरू पाहुनाहरूले फालिदिन्छन् भात। त्यहाँ एक एक दानो छ नि टिपेको त। म त्यहाँ हेर्छु चामल एउटा गेडो झर्दा पनि टिप्छु, त्यो मेरो बानी जसलाई सोधे नि भयो, कमेन्ट लेख्दा पनि भयो, मेरो बानी सबलाई थाहा छ। अलिकति खाना खाइएन, अब धेरै नै भएछ भने पनि होइन किन फाल्नु यो मलमा, किन गनाउने बनाउनु, अलिक परतिर राखिदिउँ न चराले खान्छ भनेर म चरा, त्यो चराले खाएकै हुन्छ, जुठो त दिनु हुँदैन थियो होला, तर त्यो भात किन फाल्नु त, ढलमा किन हाल्ने त, होइन त? त्यस कारणले गर्दा हेर्नुहोस् कृषकहरू सबैभन्दा धेरै मारमा। अब टमाटर मेरो गाउँमा म बच्चा हुँदाखेरि कोदो बेचिन्थ्यो, मकै बेचिन्थ्यो, बिक्री हुन्थ्यो, धानहरू टन्नै मेरो होइन, बदामहरू त कति हो कति फल्थे, त्यहाँका अम्बकहरू गाउँ गाउँमा किन्न आउँथे, गाउँका सबै बेच्न आउँथे, हेर्नु सब किन्न अघि नै ऊ हुन्थ्यो। अहिले त पछाडि धेरै विकास भयो, केही पनि छैन। त्यो पहिलाको खोर्सानीको स्वादै बेग्लै, अहिलेको खोर्सानीको स्वादै बेग्लै, पहिलाको केराको स्वादै बेग्लै, भर्खर यसो अलिकति आउँदै पलाउँदै गरेलाई के हालिदिन्छन् कोनि, त्यो केराको स्वाद पनि भिन्दै छ, त्यो अनारको स्वाद त्यो बेलाको स्वादै बेग्लै, खाँदा सन्चो आनन्द हुन्थ्यो, अहिले हामीलाई पखला लाग्छ।
अब तपाईँलाई के लाग्छ भविष्यमा नेपाली कृषकहरूको अवस्था कस्तो हुन्छ होला?
भविष्यमा यिनै गणतन्त्र, यिनै व्यवस्था, रहिरहेको भने गयो खेर खानलाई पनि दुःख हुन्छ।
तपाईँले त रहिराख्यो भने त भन्न मिलेन नि त, राजतन्त्र पुनर्स्थापना हुन्छ भन्दै हुनुहुन्छ।
होइन, त्यो त हुन्छ भनिरहेको छु। रहिरहेको भने अब जनताले बुझ्नुपर्छ। सम्पूर्ण कृषकलाई म भन्छु, राजाका पालामा बाँझो बारी काहीँ थियो? थिएन। राजाका पालामा सबै गाउँमा थिए। राजाका पालामा विदेश जान्थे धेरै, यसरी लाखौँ विदेशिन्थे, विदेशिँदैनथे। पढ्ने लेख्नेहरू जान्थे, कोही जान्थे, कमाउने त 20औं वर्षदेखि मेरो गाउँका दाईहरू गएका अहिलेसम्म विदेशमै छन्, जाने गए, यसरी कोही ह्वात्तै जाँदैन थियो। अस्ट्रेलिया, अमेरिका, क्यानाडा पढ्न जान्थे, जाँदैनथे। ल हेर्नुहोस् है, सुन्नु है कुरा यहाँ। अब हामी त म उति उकालो चढ्दा स्या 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 हुन्छ, भुतुक्कै हुन्छु, तागत छैन। म 20-25 वर्ष भयो छ गाउँ घर छोडेको, 14-15 वर्षदेखि नै छोडियो। कलेज पढ्दा पढ्दै सदरमुकाम के बच्चै त हो नि 14 वर्षको भने त होइन। त्यस कारणले गर्दा अब हामीलाई आँट आउँदैन। अनि यहाँको त्यहाँको अलिकति बाँझो बारी कसरी त्यहाँको माटो थुपार्दै यहाँ हामी गमलामा के के जाति रोप्छौँ। किन रोप्नु भने मैले त वास्ता छोडिदिएको, किन रोप्ने कामै छैन होइन त। उति त उहाँ त्यत्रो बारी छोडिया छ, बिघा बिघा बारी रोपनी रोपनी बाँझो छ। त्यसै अर्काले गाईबस्तु चराउन पनि मान्छे छैन, चराए पनि घाँस खान्थ्यो नि, कुनै गाईबस्तुले आशीर्वाद लाग्थ्यो नि। अनि तपाईँको राजतन्त्र फर्किएपछि कृषि प्रधान देश त स्वतः त्यही नै भइरहन्छ, सबै गाउँ फर्किने अभियान हुन्छ, विदेशबाट लाखौँ नेपालीहरू नेपाल आउँछन् र गाउँमा त्यस्तै राम्रो स्ट्यान्डर्ड घर बनाएर बस्छन्, शान्ति सुरक्षा सुव्यवस्था हुन्छ।
कहिलेसम्म होला कि माताजी?
धेरै टाढा छैन, कति नभनौँ न, अब यतिभन्दा भोलि 2 बजेर 5 मिनटभन्दा अनि 10 मिनटमा जाला खोइ त तेरो भन्छन्।
कहिलेसम्म होला? कति?
यो त समाधाय बोल्न नसक्नुहोस् होइन, भन्दिनँ म।
होइन, मिनेटमा नभन्नु न, लगभग सरदर त तपाईँले भन्न सक्नुभयो नि।
राजाको समय शुभ समय छ, समय देशको स्थिति हेर्दा अशुभको समय छ, राजनीतिक नेताको हेर्दा सकिन लागेको अवस्था छ। त्यस कारणले गर्दा अब हेर्दै जाउँ, समयसँग हामी जुट्दै जाउँ। र यो आन्दोलनले होइन नि, यो अस्तिको आन्दोलनले, यही आन्दोलनले किन आउनुहुन्न त?
हाम्रै पालामा आउनुहुन्छ
मेरै हाम्रै पालामा त हो त, कहाँ कस्तो कुरा गर्नुहुन्छ?
हो?
हाम्रा बाउ हजुरबाको पालामा त आउने हो त, अब हजुरबाले देखेरै जानुहुन्छ। अब हजुरबाले राजा ज्ञानेन्द्र नि हजुरबा हो होइन त, देशको राजा, राजा त्रिभुवन आफ्नो हजुरबा पछि राजा हुने भाग्यमानी राजा राजा ज्ञानेन्द्र हो नि होइन।
हाम्रा हजुरबाहरूले देखेर जानुहुन्छ?
उहाँ त्यसपछि देश बच्न बिग्रिन लागेको अवस्थामा बचाउने त राजा नै हो। र अब बिग्रिसकेको अवस्था छ, अब छिटोभन्दा छिटो राजाले श्रीपेज लगाउनुपर्छ। राजा यहीँ हुनुहुन्छ, देश छोडेर जानुभएको छैन।
अब अर्को भने पारस राजा बन्छन् त्यस्तो लाग्छ?
अघि नै मैले भने पारस शाहले त कहिले पनि म राजा बन्छु भन्नुभएको छैन। म राजा हुन जन्मेको होइन, मलाई नेपाली भन नेपाली पन भनेर हिँड्नु भएको छ। राजा ज्ञानेन्द्रले म राजा हुन्छु कहिले भन्नु भएन। त्यसैले हामीले भविष्यवाणी गरेको छु, मैले नेपालमै सायद पहिलोचोटि होला राजालाई 3 चोटि राजा बन्ने, त्यसपछि अरू सबैले पछिल्लो क्रममा धेरैले भन्दै आएको देख्नुभयो, सुन्नुभयो तपाईँले। 2-4 वर्ष यता त झन् बिगबिगी नै छ। म चाहिँ कसैको हुन्डरीमा, कसैको हल्लाले, कसैले बोल्ल भनेर म बोल्या होइन है।
ए
मलाई कुनै राष्ट्रिय मिडियाले इन्टरभ्यू लिनु पर्दैन। त्यो राष्ट्रिय मिडिया भन्ने त्यो ऋषि धमला भन्नेहरूले इन्टरभ्यू टेलिभिजन भन्छ, हामी युट्युबलाई दिने माताहरू वास्ता छैन अरे, नदियोस्, हामीलाई मतलब भएन। त्यो ऋषि धमलाले को को ढोङ्गीहरूलाई इन्टरभ्यू लिँदै गर्दा त्यो ढोङ्गीले त मिति तोकेको थियो त, ऋषि धमलाले कारवाही गर्न सक्छ कहिले भन्नुहोस् त? मैले भविष्यवाणी गरेको छु, पहिलो नेपालमै पहिलोचोटि एउटा महिलाले गरेको छु, देशको बारेमा बोलेको छु, को प्रधानमन्त्री, को मन्त्री, को सांसद, देश पख्नु न, देश कुन स्थानमा जाँदैछ, को प्रधानमन्त्री ठ्याकठ्याकी बताएको छु।
तपाईँले चाहिँ खास
तर मलाई इन्टरभ्यू लिन सक्छ ऋषि धमला? सक्दैन, सक्दैन क्या, मेरो ग्रही त्यस्तो छ, बुझ्नुभयो? अस्ति दुईवटा टेलिभिजनले फोन गरे, आऊ चिन्नु नजान्नु घचेडी मार्नु, मैले यहीँ आएर दिन्छु नभए म दिन्न भने, ए भनौँ, उसले भन्न साथ म जान्छु त उसको टेलिभिजनमा दौडेर। त्यस्ता बोलाउने त मलाई कति छन् कति छन् नि। ल मेरो भिडियो हेरोस् न, मान्छेले हालोस् न, कति भ्यू जाँदो रहेछ होइन, उसको पैसा कमाउँथ्यो होला, के गर्थ्यो होला। र म पैसा दिएर म इन्टरभ्यू दिएँ भन्दै जाँदिनँ, त्यो धमलाहरू को कोलाई हामी पैसा दिएर प्रचार गर्न हामी जाँदैनौँ।
ए
र अर्को कुरा, तिनीहरूलाई मैले तपाईँलाई इन्टरभ्यू दिँदा मेरो अब भनौँ न अब 24 घन्टामा 30 लाखले हेरिरहेको हुन्छ क्या, राम्रोसँग हेर्दा 24 घन्टा 30 लाख चान्चुन कुरो हो र लाखौँ पनि चान्चुन कुरो त होइन नि, तर त्यही अनुसारको टाइटल राखिदिनु पर्यो। अर्को कुरा चाहिँ यहाँ राष्ट्रिय टेलिभिजन टिभीहरूले पनि तपाईँको चाहिँ मैले हेरेको छु है अलिअलि, तपाईँले कृषकहरूको लागि बढी प्राथमिकता दिनुभएको छ। त्यो ऋषि धमलाले दिएको छ। अस्ति एउटा राँगाले कुदायो भन्दै भिडियो हाले चाहिँ देखियो, त्यही होइन, आत्तिँदै बोल्ने त्योभन्दा अरू केही छ? ढल्न आँटो, सरकार ढल्छ, गृहमन्त्रीले राजीनामा उसको त्यो हुन्छ, भोलिपल्ट केही पनि समसुम केही पनि हुँदैन। त्यस कारणले म चाहिँ हेर्न छोडेको छु, म हेर्दा पनि हेर्दिनँ। हेर्नुहोस्, म बरु युट्युब नै राम्रा राम्रा यस्तै तपाईँहरू जडीबुटीका कुराहरू, कृषकका कुराहरू, कृषकको रुवाबासीका कुराहरू हेर्ने हो। यी अरू कुरा हेरेर च्याइँ चुइँ युइँ युइँ गर्न आउँदैन मलाई। र अर्को कुरा हेर्नुहोस्, त्यो ठगहरूलाई इन्टरभ्यू लिएर मिति तोके क्या राजा फर्किने हो, पद छोडिदिन्छु भनौँ, एउटा छेत्री एउटा कहाँ गयो, एउटा बाहुन कहाँ जेलमा छ, अर्को कहाँ छ, केही छैन, फेरि त्यसैलाई दोहोऱ्याएर इन्टरभ्यू लिइरहेको हुन्छ। तर त्यो मान्छेले त्यसलाई प्रश्न सोध्दैन, त्यसलाई प्रश्न सोध्दैन है त्यो मान्छेले, त्यो धमलाले अथवा एबिसिडीले।
देख्छु क्या म। अब हिजो अस्ति 10 वर्ष अगाडि जाँडोक्सी खाँदै ट्यापे बनेर हिँड्ने केटो मेरोमा हेराउन आउँछ, पछि गुरु बन्छ के भन्छ, उसलाई फेरि इन्टरभ्यू लिएर आउँछ। गुरु त म एउटा भएँ नि पहिलो उसको, तर त्यो मान्छेको नाम किन भन्नु, किन बदनाम गर्नु, मेरो पनि इज्जत छ, मेरो पनि इमान छ, मैले त्यसलाई सुधारिदिएको भन्दिनँ म, होइन त? त्यस कारणले गर्दा कृषकहरू मारमा छन्, मारमा पर्ने स्थिति बलियो छ र राजा नफर्केसम्म केही पनि हुन्न। राजा फर्केपछि हामी लाखौँ नेपाल भित्रिन्छौँ, नेपाल फर्किन्छौँ भन्नेहरू मसँग टन्ने म्यासेजहरू छ।
हस्, धन्यवाद छ।
धन्यवाद, धेरै कुराकानी भयो, अब बुझिहाल्नुभयो होला, विभिन्न टपिक्समा कुराकानी भयो र तपाईँसँग पहिलोचोटि पनि र तपाईँको चाहिँ विशेषतः कृषि सम्बन्धी यो खुसीको कुरा लाग्यो मलाई, यसको लागि अन्यथा नलिनु होला। शीघ्र स्वास्थ्य लाभको कामना छ, ज्वरो आइरहेको छ र क्यामेराम्यान भाइ यता बझाङ जाजरकोटतिर कतातिरको हुनुहुँदो रहेछ, उहाँको पनि कार्य सफलताको कामना गर्छु। इमान्दार र मान्छे राम्रो, राम्रोसँग संस्कार, राम्रो संस्कार लिएर अघि बढ्यो भने काम धेरै राम्रो गर्न सकिन्छ। र म पनि 20 वर्ष अगाडि रेडियो सानो यस्तै एफएममा यहाँ सुन्दै सुन्दै गाडीमै आएको हो। पहिलोचोटि काठमाडौँ आउँदा हामीलाई विदेश जस्तो लाग्थ्यो। आउँदा म यहीँ आउँदा आउँदै यत्तिकै यत्तिकै कान्तिपुर के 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 केले इन्टरभ्यू लिएँ, म यत्तिकै बसेँ, यत्तिकै भएँ। सेल्फ डिपेन्डेन्ट स्ट्रगल गर्नुपर्छ। पहिलोचोटि काठमाडौँ आएको भन्नुभयो, मन कतैतिर नहडबडाई एउटै ठाउँमा स्थिरता भएर, एउटै कामलाई स्थिर भएर अस्थिर नभइकन काम गर्यो भने प्रगति गर्न सकिन्छ भाइ। शुभकामना है त भाइ। हस्, thank you, तपाईँहरूलाई धन्यवाद।